आजको टपिक रहेको छ वृत्त, र वृत्तमा पनि हामीलाई यहाँ अर्धव्यास पत्ता लगाउनुहोस् भनेर सोधेको छ। पाइको मान 22/7 दिएको छ र परिधि सी को लम्बाइ 616 सेन्टिमिटर दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई अहिले अर्धव्यास निकाल्न भनेको छ। अर्धव्यास निकाल्न भनेको बेला चाहिँ हामीले परिधि सी बराबर 2 पाई आर वाला सूत्र लगाउँछौँ। जे सोधेको छ त्यो चाहिँ सूत्रमा हुनु पर्यो, हाम्रो त्यही नै हो सूत्र लगाउने चाहिँ। अब आउनुहोस्, हामीले त्यही कुरा लेखौँ। परिधि सी बराबर 2 पाई आर भयो। अब परिधि सी को लम्बाइ दिएको छ 616 सेन्टिमिटर बराबर 2 इन्टु पाइको मान हामीलाई दिएको छ 22/7 र आर हामीले निकाल्नु पर्नेछ। अब यहाँ यसको तल केही पनि छैन भनेको चाहिँ 1 छ। अब यो 7 र यो 616 गुणान गर्नुहोस्। 616 सेन्टिमिटर इन्टु 7 बराबर 2 इन्टु 22 गर्दाखेरि यता 44 भयो इन्टु आर भयो। अब आरलाई पछाडि नै राखेर 44लाई अगाडि ल्याउनुहोस्। अगाडि ल्याउँदाखेरि भागमा जान्छ। 616 सेन्टिमिटर इन्टु 7 अपन यो भागमा आयो बराबर आर पछाडि रह्यो। अब यो र यो गुणान गरेर लेखेर अनि 44ले भाग गर्दा पनि हुन्छ, अथवा 44ले 616लाई सिधै भाग जान्छ। त्यसैले 44ले 616लाई 14 पटक भाग जान्छ। यो गरेर हेर्न सक्नुहुन्छ क्यालकुलेटरमा। 44 इन्टु 14 गर्दाखेरि 616 हुन्छ, त्यसैले 14 पटक भाग गयो। अब 14 सेन्टिमिटर इन्टु 7 बराबर आर भयो। त्यसकारण आर बराबर यो यसलाई अगाडि र यसलाई पछाडि लेखेको हो, 14 साता 98 सेन्टिमिटर। भनेपछि यो वृत्तको अर्धव्यास चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 98 सेन्टिमिटर हुँदो रहेछ। यसरी चाहिँ हामीले अर्धव्यास पत्ता लगाउन सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।